दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ क्या रमाईलो टिभी तपाईँ हेर्दै हुनुहुन्छ। साथमा छु म प्रणब। हाम्रो यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज हामी तपाईँलाई एउटा यस्तो विशेष रिपोर्ट देखाउँदैछौँ। दिल थामेर बस्नुहोस्, हिम्मत गरेर बस्नुहोस् र यो भिडियोप्रति तपाईँको के कस्तो विचार रहन्छ प्रतिक्रिया दिनुहोस् हाम्रो कमेन्ट मार्फत। यस भिडियोलाई सबैभन्दा पहिला लाइक गर्नुहोस् अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस्। आज हामी तपाईँलाई 18 वर्षीय युबक लामाको बारेमा जानकारी दिँदैछौँ। कथा 2069 सालको हो, जब काठमाडौँबाट धादिङतर्फ गइरहेको बस दुर्घटनामा पर्यो र दुर्घटनामा पर्दा 18 वर्षीय युबक लामा, तत्कालीन आजभन्दा 69 सालको कुरा हो, तत्कालीन युबक लामा दुर्घटनामा पर्नुभयो र युबक लामालाई उपचारार्थ काठमाडौँ लिएर आइयो। त्यसपश्चात युबक लामाको देब्रे खुट्टा काटिन पुग्यो। अहिले युबक लामाको देब्रे खुट्टा छैन, तर पनि साधारण मान्छे जस्तै आनन्दले साइकल चलाउँछन् र साइकलको स्टन्ट गर्छन् युबक लामा। केही क्लिप्सहरू हामी तपाईँलाई देखाइरहेका छौँ। कक्षा 11 मा पर्ने युबक लामाको यो प्रयास एकपटक तपाईँ हेर्नुहोस्। अहिलेको अवस्थामा युबक लामाको देब्रे खुट्टा छैन र दाहिने हातको कान्छी औँला पनि भाँचिएको छ। यतिखेर युबक लामाको दाहिने हात पनि भाँचिएको छ भन्दा फरक पर्दैन, तर पनि निष्फिक्री भएर युबक लामा यसरी साइकल चलाउँछन्। आउनुहोस् युबक लामासँगको कुराकानी राखौँ क्या रमाईलो टिभीको यो विशेष रिपोर्टमा अबको क्रममा।
नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ क्या रमाईलो डट कम। धन्यवाद।
नमस्कार अनि हार्दिक स्वागत छ क्या रमाईलो टिभीमा, साथमा छु म प्रणब। आज अघि केही क्लिप्सहरू तपाईँलाई देखाएँ मैले, केही क्लिप्सहरूमा भने पनि यो देखिरहनु भएको साइकल पनि छ यहाँ छेउमा। सो आज यो साइकल र यो साइकल चलाउने मान्छेका बारेमा केही कुराकानी गर्छु। 18 वर्षको एकजना भाइ हुनुहुन्छ, उहाँ एउटा खुट्टाले साइकल चलाउनुहुन्छ। अहिले भर्खरै हामीले रिसेन्ट इन्टरभ्यू लिँदै गर्दा उहाँको हातको कान्छी औँला चाहिँ घरमै यो बैशाखी टेक्दाखेरि नमिलेर लड्न पुगेर यो हात पनि फ्र्याक्चर भएको छ, तैपनि उहाँले निकै नै मजाले साइकल चलाउनु भयो। यो बारेमा पनि कुराकानी गर्छु। खास अब उहाँको एउटा खुट्टा छैन, के कारणले भयो लगायतका विषयमा र यो सँगसँगै एउटा हिम्मत र क्षमताको कुराकानी आज हामी गर्छौँ। एउटा हात अहिले घाइते हुँदाखेरि र एउटा खुट्टा नहुँदाखेरि त्यो हौसला, त्यो हिम्मत र त्यो जाँगरले काठमाडौँको जस्तो बाटोमा उहाँ साइकल चलाएर हिँड्नुहुन्छ। त्यही कुराकानी गर्छौँ। 18 वर्षको युबक लामा आज हाम्रो क्या रमाईलो टिभीको यो विशेष कार्यक्रममा हुनुहुन्छ। कृपया यस कन्टेन्टलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हामी धेरैभन्दा धेरै लाइकको आशा गर्छौँ यो भिडियोबाट र पक्कै पनि भिडियो सेयर गरेर पनि माया गरिदिनु होला। तपाईँको साथमा छु म प्रणब। यतिखेर युबक भाइलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
सो हातमै पहिला सुरु कन्सन्ट्रेट हौँ, कसरी भयो यस्तो?
मेरो चाहिँ यो हातमा चाहिँ कान्छी औँलामा फ्र्याक्चर भयो। कसरी भने चाहिँ म चाहिँ रुममा बाथरुममा जाँदाखेरि चाहिँ ल यो जुन मेरो एल्बो क्रचेस चाहिँ चिप्लिएर चाहिँ हात टेक्न पुगेछ अनि हल्का फ्र्याक्चर भएको छ।
सो एउटा त्यतिखेर त्यो ले सहारा राम्रोसँग नपाउँदाखेरि त्यो हुँदाहुँदै त तपाईँले सहारा पाएर नपाएर लड्नुभयो भने तपाईँ अझ साइकल त्यो बिना नै साइकल चलाउनुहुन्छ, कसरी सम्भव छ यो?
हजुर। अब म चाहिँ कसरी साइकलप्रति चाहिँ इन्ट्रेस्ट छु भने चाहिँ मेरो जुन अर्को खुट्टा भन्नु नै साइकल हो। किनभने म साइकलको माध्यमले सहाराले म धेरै ठाउँहरू पुग्न सकिरहेको छु र एकदमै आफूले चाहेको ठाउँहरूमा पनि पुग्न सकिरहेको छु।
धेरै ठाउँमा घुम्नुभयो है तपाईँ साइकलले, कहाँ कहाँसम्म पुग्नु भएको छ?
हजुर, म चाहिँ मैले सर्वप्रथम चाहिँ मैले यो काठमाडौँ भ्याली चाहिँ पुरै कम्प्लिट गरेँ जुन यही साइकलको माध्यमबाट।
ओके,
अनि त्यसपछि चाहिँ बिस्तारै साइक्लिस्ट साथीहरू जुन दाईहरूले चाहिँ एकदमै माया गर्नुभयो र मलाई इभेन्टहरूमा, विभिन्न इभेन्टहरूमा चाहिँ मलाई इन्भाइट गर्नुभयो। युबक भाइले चाहिँ यो इभेन्टमा स्वागत छ भन्नुभयो अनि म विभिन्न ठाउँहरूमा गएँ। सर्वप्रथम चाहिँ म हेटौडा फर्स्ट राइड चाहिँ मेरो हेटौडा कोरामा गएँ।
कुन बाटो हुँदै? यही भीमफेदी?
म चाहिँ भीमफेदी हुँदै हेटौडा पुगेँ।
ओ my God,
अनि त्यहाँबाट चाहिँ भोलिपल्ट चाहिँ मैले 75 किलोमिटरको कोरा एक दिनमा मैले कम्प्लिट गरेँ। अनि त्यसपछि पर्सिपल्ट चाहिँ फर्केँ।
my God, त्यो भीमफेदीको बाटो तपाईँ अझ यो साइकलमा
हजुर, म यही साइकलमा भीमफेदी हुँदै म हेटौडासम्म पुगेँ।
टाइम ड्युरेसन कति थियो त्यो?
मलाई चाहिँ हेटौडा पुग्दा चाहिँ त्यस्तै 9-10 घन्टामा चाहिँ काठमाडौँबाट म उता हेटौडा पुगेँ।
हेटौँडा पुग्नुभयो।
हजुर।
कति बजे निक्लिनु भएको थियो घरबाट?
हामी चाहिँ त्यस्तै बिहान 6 बजे निस्किँदाखेरि चाहिँ हामी त्यस्तै दिउँसो 12-1 बजे त्यस्तो टाइममा पुग्थ्यौँ।
ओके, त्यो हिम्मत है।
हजुर।
यही साइकलमा हो?
हजुर, यही ट्रिङ साइकलमा चाहिँ म हेटौडासम्म पुग्न सफल भएँ।
यो साइकलसँगै तपाईँको अरू साइकलको ग्याजेट्सहरू पनि छ, हेलमेटहरू?
हजुर, एकदमै अहिले चाहिँ म यतिकै बाहिर पसलमा भनेर आएको। अनि मेरो चाहिँ यो ग्लोभ्सहरू जुन सेफ्टीको हेलमेटहरू सबै एकदमै छ।
त्यो सहित लगाएर नै जानुहुन्छ।
हजुर हजुर।
ओके, त्यो सम्झना गरौँ, पहिलोचोटि तपाईँ हेटौँडा पुग्नु हुँदाखेरि बाटोमा हेर्ने मान्छे अथवा भन्ने मान्छेहरूले के के हेरेको थियो, के के भनेको थियो, मान्छेको त्यो फेसियल रियाक्सन कस्तो हुन्थ्यो?
अब म फर्स्ट अफ अल म हेटौँडा जाँदा जुन एउटा खुट्टाले साइकलिङ गर्दै हेटौँडा जाँदाखेरि चाहिँ धेरै मानिसहरू चाहिँ अचम्म मानेर हेर्नुहुन्थ्यो, कसरी चलाउन सम्भव छ यो, कसरी चलाएको होला यो भाइले साइकल, कस्तो राम्रोसँग चलाएको भनेर चाहिँ एकदमै नेगेटिभ अथवा पोजिटिभ दृष्टिकोणले पनि हेर्ने मानिसहरू चाहिँ मैले भेटाएँ।
युवकजी, तपाईँको यो साइकल चलाएको फुटेज पनि देखायौँ, कुराकानी पनि गर्दैछौँ। सो तपाईँको यो देब्रे खुट्टा चाहिँ के छ, साइकलले सहारा कि अथवा देब्रे खुट्टा हालेर म केही चिज गरेर देखाउँछु भन्ने तपाईँको चाहना छ?
हजुर। अब जुन मेरो यो हातको यो पर्चेसको कारण यस्तो भयो, त्यस्तोबाट चाहिँ म बच्नको लागि चाहिँ म एउटा नक्कली खुट्टा हालेर चाहिँ म हिँड्न चाहन्छु र रुमतिर यताउति गर्नलाई चाहिँ एकदमै सहयोग हुन्छ भन्न चाहन्छु।
अब यसको लागि के छ, तपाईँ आफ्नै परिवारबाट सक्नुहुन्छ? अहिले त दिदी भिनाजुकोमा बसिरहनु भएको छ होइन, आफ्नै परिवारबाट सक्नुहुन्छ त सहयोगको लागि के छ तपाईँको?
हजुर। अब मेरो फ्यामिलीबाट चाहिँ त्यस्तो हाल्न सक्ने क्षमता पनि छैन र आर्थिक अवस्था कमजोर नै भन्नुपर्छ। आर्थिक अवस्था चाहिँ बस्ने खाने मात्रै त्यतिमा धाइरहेको छ। म चाहिँ यही खुट्टाको लागि चाहिँ म खुट्टा लगायत एजुकेसनमा पनि मलाई अरूले नै एजुकेसन चाहिँ अरूले नै हेरिदिनु भइरहेको छ इलेभेनमा चाहिँ। त्यसपछि 12 पछाडिको चाहिँ एजुकेसन लगायत मेरो यो खुट्टाको लागि चाहिँ आर्थिक सहयोग गरिदिनु हुन अनुरोध पनि गर्दछु।
कति लाग्छ यो खुट्टाको लागि?
खुट्टाको लागि 7 लाख लाग्ने डाक्टरको सुझाव रहेको।
ओके, युवक भाइको यो देब्रे खुट्टाको लागि 7 लाख रुपियाँ खर्च लाग्छ भनेको छ। अहिले 11 कक्षामा पढ्दै हुनुहुन्छ, एउटा सरकारी कलेजमा गीता मातामा पढ्दै हुनुहुन्छ। सो उहाँको यो खुट्टा राखेर केही चाहना छ, घरबाट केही सजिलो होस् भनेर बाँकी साइकलबाट विश्वमा नेपालीको नाम छिराउने काममा भने उनी लागि परिरहेका छन्। प्यारा ओलम्पिकमा गएर विश्वमा नेपालको नाम र नेपाली केटोको नाम राख्ने उनको लक्ष्य सँगसँगै साधारण दैनिक जीवनमा जस्तो अब उहाँ हिँड्नको लागि बैशाखी प्रयोग गर्दा गर्दै पनि उहाँ लडेर देब्रे कान्छी औँला चाहिँ भाँचिएको कुरा पनि भयो। यसको लागि यतिखेर क्या रमाइलो टिभी हेरिरहनु हुने सम्पूर्ण दर्शक साथीहरूलाई, शुभचिन्तकहरूलाई के अनुरोध गर्न चाहन्छु भने युवा भाइको यो जोस जाँगर, भाइको बोल्ने क्षमता, भाइको यो स्पिरिट, यो चाहना, यो लगाव देखेर भाइलाई केही सहयोग गर्न सक्छु। पक्कै पनि यदि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने क्या रमाइलो टिभी मार्फत तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हामी डिस्क्रिप्सनमा युवा भाइको फोन नम्बर र हाम्रो अफिसियल अकाउन्ट नम्बर पनि तपाईँलाई भन्छ, अफिसियल फोन नम्बर पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। यतिखेर युवक भाइलाई सहयोगको खाँचो छ। के सहयोगको लागि केही भन्न चाहनुहुन्छ तपाईँ?
सहयोगको लागि मलाई कन्ट्याक्ट गरेर अब केही हजुरहरूलाई त्यस्तो एकदमै खुल्ला मनले एकदमै सहयोग गर्नुहुन्छ भने।
पनि उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा सिधा थ्रुबाट पनि केही सहयोग गर्न सक्नुहुन्छ। यतिखेर फेरि हामी युवक भाइका केही साइकल चलाएका दृश्य तपाईँलाई राख्छौँ, त्यस पछाडि फेरि कुराकानीमा जोड्नेछौँ। भनेपछि यो साइकल नै तपाईँको बैशाखी हो,
हजुर, मेरो साइकल नै अर्को खुट्टा हो।
अर्को खुट्टा हो।
हजुर।
यो सम्भवतः सुन्नुमा आयो यो गिफ्ट हो तपाईँको,
यो चाहिँ मेरो पञ्च अष्टनारायण साइकल सप, जुन नेपालको एकदमै पुरानो हजुर पहिलो साइकल लिएर आउनुभएको साइकल सप हो।
पहिलो साइकल लिएर आउने पसलो।
उहाँले चाहिँ जुन तिलक दाईले चाहिँ मलाई यो साइकल स्पोन्सर गर्नुभयो र म अहिले पनि त्यहीँ।
कति पर्छ यो साइकलको अमाउन्ट? के गेस अन्दाज?
यसको चाहिँ त्यस्तै 50-55 होला सायद होइन। उहाँले चाहिँ मलाई यो साइकल ट्रिङ साइकल चाहिँ स्पोन्सर गरिदिनु भयो।
Okay, so favourite red colour नै हो फेभरेट, यो पनि फेभरेट रेडमै छ, साइकल पनि रेडमै छ है।
हजुर हजुर हजुर
ओके, फर्स्ट राइड तपाईँको हेटौँडामा रह्यो होइन?
हजुर
अहिले पनि तपाईँले हामीले मोन्टाज खिच्दै गर्दा धेरैले हेर्नु भएको थियो फेसियल रियाक्सन्स होइन, मान्छेको अनौठो खालको थियो। उहाँहरूले भन्दै गर्दा तपाईँको त्यो उहाँहरूको त्यो रियाक्सन त तपाईँले देख्नुहुन्छ होला होइन आँखाबाट, के हुन्छ त्यतिखेर तपाईँमा भित्रको इन्टरनल फिलिङ्स चाहिँ?
हजुर। अब त्यस्तो चाहिँ मलाई जुन यहाँसम्म आएर चाहिँ सबैले मलाई युवक भाइ भनेर चिन्नुहुन्छ, त्यतिखेर चाहिँ म एकदमै खुसी हुन्छु। जब म मेरो दुईवटा खुट्टा भएको भए सायद म यतिसम्म कसैले पनि चिन्दैन थियो होला, सायद म यो ठाउँसम्म उभिन सक्दैन थियो होला जस्तो लाग्छ।
खुट्टाको कुरा आयो युवक, तपाईँको यो खुट्टा पहिलेदेखि हो अथवा
हजुर। मेरो यो खुट्टाको कुरा गर्दा चाहिँ मेरो जुन 13 वर्षको उमेरमा म काठमाडौँबाट धादिङ, मेरो पुर्ख्यौली घर चाहिँ धादिङ हो, म चाहिँ काठमाडौँ बस्थेँ। म चाहिँ अहिले 11मा पढ्छु। म चाहिँ दसैँ भ्याकेसनमा चाहिँ काठमाडौँबाट घर जाने क्रममा चाहिँ मेरो बिच बाटोमा बस एक्सिडेन्ट भएर मैले एउटा खुट्टा गुमाउन पुगेँ।
बस एक्सिडेन्ट हुँदाखेरि तपाईँसँगै कतिजना हुनुहुन्थ्यो अरू बसमा?
हजुर। त्यस्तै 60-70 जना हुनुहुन्थ्यो, तर चाहिँ एकदमै गम्भीर भनेको चाहिँ मेरो एउटा खुट्टा नै काट्नु पर्यो, अरू चाहिँ साधारण घाइते मात्रै भयो।
त्यस पछाडि त्यो काटिँदाखेरिको फिलिङ्स तपाईँको कस्तो थियो? त्योभन्दा अगाडि साइकल चलाउनुहुन्थ्यो कि नै?
अब मैले बच्चादेखि नै मेरो साइकल चाहिँ एकदमै इन्ट्रेस्ट थियो। बच्चामा चाहिँ अब मैले गाउँमा साइकल लग्न त सम्भव थिएन, तर पनि मैले अरूको साइकल काठमाडौँतिर आउँदाखेरि चलाउँथ्यो। अनि पछि मेरो खुट्टा काटिसकेपछि चाहिँ मेरो फिलिङ्स भनेको चाहिँ एकदमै नरमाइलो, अब मैले मेरो लाइफ नै ड्यामेज भयो, मैले के गर्न सक्दैन भन्ने त्यस्तो फिलिङ्सहरू म धेरै रोएँ। अब मैले के पनि गर्न सक्दैन लाइफमा भन्ने त्यस्तो फिलिङ्सहरू चाहिँ थियो।
त्यस पछाडि एक्सिडेन्टको कति पछाडिबाट साइकलको ह्यान्डल समात्नुभयो?
अब मैले यो साइकल सिक्नुको कारण पनि छुट्टै छ।
ओके,
जुन मैले काठमाडौँमा बस एक्सिडेन्ट भइसकेपछि चाहिँ मलाई काठमाडौँ डिसेबल स्कुल जुन खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालय, यो चाहिँ जोरपाटीमा छ। जुन यो स्कुलमा चाहिँ म 7 क्लासमा एडमिसन भएँ। एडमिसन भइसकेपछि चाहिँ मैले 7 8 चाहिँ मैले स्कुल बसमै स्कुलमा गएँ। त्यसपछि चाहिँ मेरो माथिको दाइहरू जुन एसएलसी दिएर जानुहुने दाइहरू चाहिँ सबै जानुभयो र त्यसपछि बस मेरो रुमसम्म लिनको लागि आएन। त्यसपछि चाहिँ मैले पब्लिक बसमा धाएर भए पनि जान्थेँ स्कुल, तर पब्लिक बसले चाहिँ नेगेटिभ दृष्टिकोण लिएर मैले भाडा तिर्न सक्दैन, दिँदैन पनि र चढ्न सक्दैन भन्ने स्वभावको थियो। त्यसपछि चाहिँ म आफ्नो खुट्टामा आफै म के न के गरेर देखाउँछु भनेर चाहिँ मैले साइकल नै लिएँ आफ्नो लाइफमा।
भनेपछि यो साइकलको ह्यान्डलमा तपाईँको हात पर्नु भनेको यो समाजले गर्दाखेरि हो, जुन फिजिकली डिसेबललाई समाजले गर्ने इग्नोरको कारणले गर्दा साइकलको ह्यान्डल समात्नु।
हजुर एकदमै।
पहिलोचोटि साइकल समाउँदाखेरि लड्नु भएको थियो?
अब सुरु सुरुमा एक खुट्टाले साइकल कसरी चलाउने, अब पाइडल दुई खुट्टाले मात्रै सम्भव थियो। अब मलाई त्यही केही टेक्निकहरू थाहा थिएन। यो साइकल चाहिँ मैले कसरी सिकेँ भने जुन म डिसेबल स्कुलमा भर्ना हुन पुगेँ, त्यहाँ चाहिँ एकजना दाई जुन एमलाल रसाइली उहाँको नाम हो, उहाँको घर चाहिँ कैलाली, उहाँले पनि एउटा खुट्टाले मात्र साइकल चलाउनुहुन्छ। उहाँले गर्दा नै मैले कसरी साइकल चलाउने भनेर टेक्निकहरू उहाँबाट नै सिकेँ।
ओके, भनेपछि उहाँबाट त्यो अहिले यो पाइडलमा यो तपाईँको फुटमा लक छ एउटा होइन, त्यो लकले गर्दा सम्भव छ।
हजुर हजुर हजुर
तैपनि टर्निङमा देखेँ तपाईँ लक खोलेर खुट्टा हावामा गरेर चलाउनुहुन्छ, त्यो ब्यालेन्सको लागि
हजुर। किनभने टर्निङतिर गाडीहरू आइरहेको बेलामा एक्कासी आफूले यो लक निकाल्न सकेन भने चाहिँ एकदमै दुर्घटना हुने सम्भावना हुन्छ। त्यसैले म होसियारपूर्वक अगाडि नै टर्निङमा चाहिँ लक फुकालेर चाहिँ पाइडलिङ गर्छु।
ट्रिक हो यो होइन?
हजुर।
यस्ता अरू ट्रिक के के गर्नुहोस् तपाईँ?
अब मैले यो यहाँसम्म यो त मेरो लास्ट टेक्निक हो। स्टार्टिङमा चाहिँ मैले कसरी गरेँ भने जुन अर्को खुट्टा मेरो खुट्टा नभएको साइडमा पाइडलिङमा चाहिँ मैले ढुङ्गा वेट राखेर चाहिँ बाँधेर पाइडलिङ गर्थेँ।
ओके
त्यसपछि फेरि मैले जुन क्लिप भन्ने हुन्थ्यो, जुन खुट्टा छिराउने खालको हुन्थ्यो, अनि त्यो युज गरिसकेपछि लास्टमा आएपछि एकदमै राम्रो र एकदमै सजिलो हुने चाहिँ यो स्पिडी प्रयोग गरेँ।
ओके, स्पिडी, ओके, नत्र टुक्ली पाउँथे होइन, खुट्टा छिराउने टोक्ली पाउँथे।
हजुर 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 हजुर
ओके, सो अहिले स्पिडी प्रयोग गर्नुहुन्छ र जुत्ता पनि स्पोन्सर नै हो,
हजुर हजुर। यो जुत्ता स्पिडी सबै स्पोन्सर नै हो।
स्पोन्सर नै हो।
हजुर।
ओके, सो अब साइकल सँगसँगै तपाईँको दिनचर्या नै बित्छ, अहिले कलेज जाँदा पनि साइकलमै हो।
हजुर, म चाहिँ साइकल, म चाहिँ पसल जाँदा या कलेज जाँदा म डेली साइकल नै युज गर्छु।
कुन कलेजमा पढ्नुहुन्छ?
म चाहिँ विजयश्वरी गीता माता कलेज स्वयम्भू।
स्वयम्भूमा।
हजुर।
ओके, स्वयम्भू भनेपछि यहाँबाट तकरिबन 14-15 किलोमिटरको यात्रा,
14-15 त छैन, त्यस्तै 6-7 किलोमिटर छ।
सर्टकट जानुहुन्छ, सर्टकटमा सिधै बाटो।
हजुर हजुर, सर्टकट। हजुर हजुर।
ओके, सो अब यो साइकलमा जाँदै गर्दा तपाईँले एप्रिसिएट गरेर वाउ भन्नेहरूले चाहिँ विशेष के भन्दै गरे हुन्छन्?
अब म चाहिँ म जुन कलेज गइरहेको बेलामा चाहिँ अब साइकल एक खुट्टाले साइकल गर्छु, त्यतिखेर चाहिँ देख्ने अब भनौँ न साथीहरूले चाहिँ वा कति दामी साइकल चलाएको एउटै खुट्टाले भन्नुहुन्छ। त्यतिखेर चाहिँ मलाई एकदमै हौसला बढाएको जस्तो फिल हुन्छ र एकदमै रमाइलो, एकदमै खुसी लाग्छ।
ओके, यसको मेन्टेनेन्स कति हुन्छ?
यसको मेन्टेनेन्स थाहा भएन।
कस्टली नै हुन्छ जस।
हजुर,
सो अहिले स्पोन्सर कति भयो यो साइकल मात्रै योमा चलाउनु भएको?
यो चलाएको मैले झन्डै झन्डै 1 वर्ष भयो।
एक वर्ष। योभन्दा अगाडि अर्कै साइकल।
हजुर, योभन्दा अगाडि चाहिँ हर्टबिट भन्ने संस्थाले एकदम फर्स्ट मलाई स्पोन्सर गर्नुभएको उहाँले नै हो। जुन मोटाजी साइकल थियो, त्यो साइकल चलाएपछि यो त्योभन्दा अलि एकदमै सफ्ट हुने साइकल चाहिँ ट्रिङ्स जुन प्याङ बाइकले मलाई स्पोन्सर गरिदिनु भयो।
ओके, अब भन्नु कुन कुन ठाउँ चाहिँ घुम्नुभयो नेपालकै?
मैले सुरुमा साइकल सिकेपछि काठमाडौँ भ्याली पुरै मेरो प्र्याक्टिस जस्तो पनि भयो र काठमाडौँ भ्याली चाहिँ मैले डेली साइकल चलाउँदा काठमाडौँ भ्याली एकदमै कम्प्लिट भइसकेपछि चाहिँ फर्स्ट राइड हेटौडा कोरा मैले 75 किलोमिटर मैले एक दिनमा गरेँ। त्यसपछि सेकेन्ड राइड भनेको मेरो नेपालगञ्ज टु ठाकुरद्वारा, त्यहाँसम्म मैले साइकलले पुरै कम्प्लिट गरेर फेरि थर्ड चाहिँ मैले गाईघाट, हजुर, कोशी टापु पुगेर म भर्खरै फर्केँ।
उदयपुर गाईघाट। ओके, कोशी टापु पुगेर फर्किनु भयो।
हजुर, साइकलमै म कोशी टापु पुगेर फर्केँ।
कति किलोमिटरको डिस्टेन्स थियो अप एन्ड डाउन?
अब त्यस्तै अप एन्ड डाउन त्यस्तै 200 किलोमिटर जति थियो। मैले जुन एक रात बसेर भोलिपल्ट चाहिँ म फर्केँ।
एक्लै?
एक्लै म जाने बेलामा चाहिँ 140जना साथीहरू थिए। अनि त्यतिखेर जाने बेलामा चाहिँ भोलिपल्ट चाहिँ म एक्लै फर्केँ काठमाडौँ चाहिँ।
ओके, एक्लै काठमाडौँ फर्किनु त्यसपछिबाट।
हजुर हजुर।
अब त टार्गेट चाहिँ के छ त अबको, कुन ठाउँ?
अब मेरो टार्गेट भन्दा नि खास मेरो यो राइड भन्दा नि मेरो टार्गेट चाहिँ के भने मैले एकदमै साइकल प्र्याक्टिस गरेर म ठुलो ठुलो देशहरूमा प्यारा ओलम्पिकमा छिर्न सक्यो भने अझ राम्रो हुन्छ। म चाहिँ एकदम खेलाडी बन्न चाहन्छु।
ओके, सो यो साइकल चलाउँदै गर्दाखेरि तपाईँले साइकललाई बैशाखीको सहारा बनाउँदै गर्दाखेरि तपाईँ जस्तै फिजिकली डिसेबलहरूलाई के सन्देश जान्छ जस्तो लाग्छ?
अब पहिलोपटक के भन्न चाहन्छु भने मैले साइकल चलाएको देखेर म जस्तो साथीहरूले चाहिँ एकदमै ओहो हामीले पनि गर्न सक्ने रहेछ भन्ने एउटा भित्री मन भावदेखि एकदमै उत्साह भएर आउँछ र मलाई देखेर पनि पक्कै नै सिक्नुहुन्छ भन्ने अपेक्षा राख्दछु। अनि जुन हाम्रो समाजमा कस्तो छ भने एउटा खुट्टा वा आफ्नो केही अङ्ग गुमाइसकेपछि मैले मेरो लाइफ ड्यामेज भयो, मैले के गर्न सक्दैन भन्ने स्वभावको दृष्टिकोणले हेर्छ र त्यस्तोबाट चाहिँ म जुन मेरो इक्जाम्पल लिएर चाहिँ अगाडि बढुन् भन्न चाहन्छु।
ओके, सो युबक लामा एउटा इक्जाम्पलको रूपमा चाहिँ होइन, फिजिकल डिसेबलहरूले you can do it भन्न चाहनुहुन्छ।
हजुर।
ओके, एनिवेज अब कुराकानी यही नै हो। यो चाहिँ अन्तिममा केही छुटेका कुराहरू तपाईँका त्यस्ता केही छन् भने?
छैन।
छैन।
हजुर।
ओके, सो देख्न पाइयोस् र प्यारा ओलम्पिक र नेपालकै विभिन्न रेसहरूमा युबक लामाको अग्रणी स्थान भएको सुन्न पाइयोस्। Wish you all the very best. र तपाईँको यो हिम्मत यतिखेर हेरिरहने सम्पूर्णले त्यो हिम्मतलाई पनि सरोपर गर्नुहोला र पक्कै पनि तपाईँ पनि केही गरेर देखाउनु भन्न चाहन्छु। Anyways, thank you so much.
हस्, धन्यवाद।